भूपेन्द्रकै कारणले गर्दाखेरि अहिले भने भुन्टीले आत्महत्या गर्न बाध्य भएकी छिन्। ओ साथीहरू, भुन्टीले आफ्नो ज्यान फाल्न खोजेकी थिइन्, आफू पनि मर्ने अनि आफ्नो पेटभित्र भएको बच्चालाई पनि भुन्टीले मार्ने कोसिस गरेकी थिइन्। भूपेन्द्रले भने पटक पटक दुःख अनि पीडा दिएको कारणले गर्दाखेरि अनि यता अहिले भने आफ्नो जीवनमा यस्तो अवस्था आइपुगेको छ जानेर भुन्टीले कसैको साथ अनि सहयोग पाएकी छैनन्। विशेष गरी गर्भवती भएको समयमा जानेर भुन्टी आमा बन्दैछिन्। यो अवस्थामा भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रको साथ र सहयोग चाहिएको थियो, तर भूपेन्द्रले भने भुन्टीलाई साथ अनि सहयोग दिनुको सट्टा उल्टै भुन्टीको चरित्रमाथि हमला गर्छन्। यता भूपेन्द्रले भने भुन्टी अनि टोकलेको नाजायज सम्बन्ध छ, उनीहरू बीचमा नराम्रो सम्बन्ध छ भन्दै एकदमै झुटो आरोप लगाउँछन्, जुन आरोप एकदमै गलत हो। त्यस्तो भने केही पनि हुँदैन। वास्तवमा भूपेन्द्रले भने अहिले अर्कै केटीको पिछा गरेर हिँडिरहेका छन् अनि भुन्टीलाई धोका दिएका हुन्। भुन्टीसँगको सम्बन्ध सकिने बित्तिकै भूपेन्द्र अर्की केटीसँग लागे, यहाँसम्म कि उक्त केटीसँग घुम्ने, रमाइलो गर्ने, समय बिताउने अनि यहाँसम्म भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु अनि भुन्टीसँग सम्बन्ध विच्छेद गरेर तिमीसँग बिहे गर्छु भन्दै यसरी भूपेन्द्रले उक्त केटीसँग बिहे गर्ने बाचा समेत गरेका छन्। भूपेन्द्रले भने भुन्टीलाई दिनुसम्मको दुःख दिए, भुन्टीलाई दुःख दिए, भुन्टीको सम्पूर्ण परिवारलाई समेत हेपेर बोले अनि यो सबै तिमीहरूकै योजना हुन सक्छ, तिमीहरूले मेरो सम्पत्ति खानको लागि यो सबै योजनाहरू बनाएका हुन सक्छौ भन्ने समेत आरोप भूपेन्द्रले भुन्टी लगायतका भुन्टीका सम्पूर्ण परिवारलाई समेत लगाएका छन्। यता भुन्टीले भने अहिले एक्लोपन महसुस गरेकी छिन्। जब भूपेन्द्रले दिएको दुःख र पीडा सहन नसकेर भुन्टीले भने म अब आफ्नो माइतमा नै बस्नु उचित हुन्छ भनेर भूपेन्द्रलाई सधैँको लागि छाडेर भुन्टी भने माइती घरमा नै बस्छु भनेर गएकी थिइन्। तर माइती घरमा भुन्टीलाई बस्न त्यति सहज भने भएन। जब भुन्टी माइती घर पुगिन् तब भने भुन्टीले आफू आमा बन्दैछु, आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा हुर्किरहेको छ भन्ने कुरा थाहा पाउँछिन्। यस्तो अवस्थामा पक्कै पनि भुन्टीले मलाई भूपेन्द्रलाई नै साथ दिए अथवा भूपेन्द्रले मलाई साथ अनि सहयोग दिए सहज हुन्थ्यो, त्यही भएर मैले जसरी पनि भूपेन्द्रसँगको सम्बन्ध सुधार्नुपर्छ भन्दै भुन्टी भने भूपेन्द्रसँग गएकी थिइन्। तर यसरी भूपेन्द्रले भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाए। यता भूपेन्द्रले गर्भवती भएकी भुन्टीलाई हेला गरे। भुन्टीलाई त एकदमै ठुलो आश थियो कि भूपेन्द्रले अब मलाई स्वीकार्छन् अनि हाम्रो सम्बन्ध राम्रो हुन्छ। बिग्रेको सम्बन्ध सुधार्न अनि पहिला जसरी नै मजाले भूपेन्द्रसँग बसेर या भनौँ मिलेर बस्नको लागि भुन्टी भने भूपेन्द्र भए ठाउँमा छलफल गर्न गएकी थिइन्। भूपेन्द्रले भने आफ्नो त्यो बच्चा हुँदै होइन भनेर अनि त्यो बच्चा मेरो नभएर तेरै दाइ टोकलेको हो भन्ने यस्तो घिनलाग्दो आरोप र झुटो कुरा गर्छन्, जुन एकदमै गलत थियो। भुन्टी अनि टोकलेको सम्बन्ध भनेको एकजना असल दाजु अनि बहिनीको मात्र सम्बन्ध हो, तर यसले भने भूपेन्द्रले एकदमै गलत अनि झुटो आरोप लगाए। भुन्टीले भने त्यहाँनिर भूपेन्द्रलाई मजाले सम्झाउने कोसिस गरेकी थिइन्, त्यस्तो केही पनि होइन, तपाईँले एकदमै गलत र झुटो आरोप लगाइरहनु भएको छ, दाई अनि मेरो बिचमा त्यस्तो केही पनि सम्बन्ध छैन, जुन आरोप तपाईँले लगाइरहनु भएको छ त्यो आरोपले तपाईँलाई पाप लाग्नेछ भन्दै भुन्टीले त्यहाँनिर भने भूपेन्द्रलाई समेत भन्छन्। वास्तवमा भूपेन्द्र त जसरी पनि भुन्टीदेखि टाढा हुन चाहन्थे, भुन्टीलाई पन्छाउने एउटा बहाना मात्र भूपेन्द्रलाई चाहिएको थियो। भूपेन्द्र त अर्कै केटीसँग लागिसकेका छन्, अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका छन्। आफ्नो घर परिवारका दाई भाइ सबैजनाको आँखा छलेर भूपेन्द्र उक्त केटीसँग पटक पटक घुम्न जान्छन्, समय दिइरहेका छन्। यता जब अहिले भने भूपेन्द्रले हेला गर्छन् अनि भुन्टीलाई घरदेखि निकालिदिन्छन् तब भने भुन्टी अहिले भने हराइरहेकी छिन्। हो साथीहरू, अहिले भने भुन्टी हराएकी छिन् अनि भुन्टी कहाँ छिन् भन्ने कुरा कसैले पनि पत्तो भने पाउन सकेको थिएन। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई खोज्ने सक्दो कोसिस गर्छन्, तर उनले भने भेटाउन नै सक्दैनन्। भुन्टी कहाँ गएकी छिन् भन्ने कुरा उनीहरू कसैलाई पनि थाहा छैन। यता जेठा दाइले भने जब भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन खोज्दैछ भन्ने कुरा थाहा पाउँछन्, उनले भूपेन्द्रलाई मजाले सम्झाउँछन्, यसरी हाम्रो घरमा असल अनि सोझी केटीसँग बिहे गर्ने अनि उसलाई धोका दिएर डिभोर्स दिने यस्तो चलन भने हाम्रो घर परिवारमा छैन अनि तैँले पनि यस्तो गर्दैनस्, त्यही भएर तैँले भुन्टीलाई डिभोर्स दिँदैनस्, भुन्टीसँगको सम्बन्ध तैँले राम्रो बनाएर अघि बढ्नुपर्छ भन्दै त्यहाँनिर जेठा दाई भुवनले भने भूपेन्द्रलाई सम्झाएका थिए। जेठा दाईले सम्झाइसके।
पछि पनि भूपेन्द्रको नियतमा भने परिवर्तन आउँदैन। भूपेन्द्रले भने त्यहाँनिर दाईलाई भुन्टीको पेटभित्र उसकै दाई टोकलेको बच्चा रहेको छ अनि यो कुरा थाहा पाउँदा थाहा पाउँदै म कसरी भुन्टीलाई अपनाउन सक्छु, म जसरी पनि भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनि नै रहेका हुन्छन्। तर जेठा दाईलाई राम्रोसँग थाहा थियो भुन्टी एकदमै असल अनि सोझी छिन् र भुन्टीले यस्तो गलत कार्य गर्न नै सक्दिनन् भनेर। विगतमा पनि भुन्टीमाथि निकै नै झुटा आरोपहरू लागेका थिए। यही कारणले गर्दाखेरि दाईले त्यहाँनिर भने भूपेन्द्रको यो कुरा पत्याउँदैनन्। त जुन आरोप भुन्टीमाथि लगाइरहेको छस् त्यो आरोपको के छ सत्यता? विगतमा पनि तिमीहरूले भुन्टीमाथि यस्तै गलत आरोपहरू लगाएर भुन्टीलाई नराम्रो पार्ने कोसिस गरेका थियौ। त्यही भएर सबैभन्दा सुरुमा त गएर भुन्टीलाई फकाएर घरमा लिएर आइज अनि घरमा लिएर आइज र सबै कुराको छलफल गर्नुपर्छ। यदि तैँले भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको नै हो भनेर प्रमाणित गरिस् भने म तँलाई डिभोर्स दिने, भुन्टीसँग सम्बन्ध विच्छेद गर्ने अनुमति दिन्छु भनेर जेठा दाइले पनि भन्छन्। यता भर्खरै भूपेन्द्रले भुन्टीलाई घरदेखि निकालिदिएका थिए। भुन्टी भने आफ्नो माइती घर समेत गएकी थिएनन्। यता भूपेन्द्र पनि भुन्टीलाई घरमा फर्क्याउन जान चाहँदैनथे। भाइ भीमसँग कुराकानी गर्दा भुन्टीले यो सम्पूर्ण नाटक भने मेरो सम्पत्ति हात पार्नको लागि गरिरहेकी छे। भुन्टीको पेटभित्र भएको बच्चा उसकै दाइ टोकलेको हो। अब त्यो घरमा जन्म दिई भने त उक्त बच्चाले धेरै दुःख पाउँछ, राम्रो खान पाउँदैन, पढ्न पाउँदैन, लाउन पाउँदैन। यदि भुन्टीले त्यो बच्चालाई मेरो नाम दिई अनि मेरो छोरा बनाएर यो घरमा ल्याइ भने त त्यो बच्चाले राम्रो खान पाउने भयो, राम्रो ठाउँमा जान पाउने भयो, पढ्न पाउने भयो, राम्रो वातावरणमा हुर्किन पाउने भयो र यो सम्पूर्ण सम्पत्तिको मालिक समेत उही हुन्छ। त्यही भएर भुन्टी अनि भुन्टीका सम्पूर्ण परिवारले, विशेष गरी भुन्टी र टोकले मिलेर यो सम्पूर्ण सम्पत्ति हात पार्नको लागि यो सबै नाटक गरिरहेका छन् भन्दै त्यहाँनिर भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई समेत सुनाएका थिए। त्यहाँनिर भीमले भने भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्, तपाईँले दाइले भनेको मान्नु नै पर्छ अनि भाउजूलाई घरमा ल्याउनु नै पर्छ, नत्र भने दाइले तपाईँलाई आफ्नो व्यापार अनि बिजनेसबाट पनि निकाल्न सक्नुहुन्छ। तपाईँले चलाएको यो सहरमा बिजनेस पनि आखिर दाइकै कारणले गर्दा भएको हो। त्यही भएर दाइले भनेअनुसार नै तपाईँले गर्नुपर्छ, नत्र भने दाइले तपाईँलाई हाम्रो यो सम्पूर्ण सम्पत्ति र बिजनेसबाट निकालिदिन सक्नुहुन्छ भनेर त्यहाँनिर भीमले भने भूपेन्द्रलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। यसरी अब मैले दाइले भनेको मानिनँ भने अब दाइले मलाई व्यापारबाट निकाल्न सक्नुहुन्छ भन्ने डरले नै भूपेन्द्रले त्यहाँनिर भने यसरी भुन्टीसँग चाँडोभन्दा चाँडो कुरा गरेर डिभोर्स गर्ने योजना बनाएर अगाडि सर्छन्। म अब जसरी पनि भुन्टीको पेटभित्र भएको बच्चा टोकलेकै हो अनि भुन्टी र टोकले बीच नराम्रो सम्बन्ध छ भन्ने कुरा म प्रमाणित गरिदिन्छु। त्यस पछाडि त पक्कै पनि दाइले मलाई भुन्टीलाई डिभोर्स दिनको लागि सहयोग गर्नुहुन्छ होला भनेर त्यहाँनिर भने भन्छन्। यसरी त्यहाँनिर भने भूपेन्द्र भुन्टीसँग चाँडोभन्दा चाँडो डिभोर्सको कुरा गर्नको लागि भुन्टीको घरमा पुगेका थिए, तर भुन्टी भने घरमा नै हुँदैनन्। भूपेन्द्रले धेरै नै हेला गरेर घरदेखि निकालिदिइसकेपछि त्यहाँनिर भुन्टी भने घरमा फिर्ता गएकी नै थिएनन्। भूपेन्द्र त्यहाँ घरमा गएर भुन्टीलाई खोज्छन् तर भुन्टीलाई देख्दैनन्। त्यस पछाडि भूपेन्द्रले त्यहाँनिर भने भुन्टीको चरित्र हत्या गर्ने तरिकाले भए नभएका आरोपहरू लगाउन थाल्छन् अनि भुन्टीका दाजु आमा बुवा सबैजनालाई नराम्रो भन्छन्। यहाँसम्म कि भुन्टीको पेटभित्र टोकलेको नै बच्चा रहेको छ भनेर पनि त्यहाँनिर भूपेन्द्रले भने सुनाउँछन्। यो कुरा सुनिसकेपछि भुन्टीका आमा बुवा दाई सबैजना रिसाउँछन्। यसै विषयले ठुलो मुद्दा लिँदै त्यहाँनिर भने टोकले र भूपेन्द्रको झगडा समेत पर्छ। उक्त झगडा या भनौँ कुटपिटमा भने टोकले घाइते हुन्छ। त यता भूपेन्द्र भने आफ्नो गाडी लिएर आफ्नो घरतिर फर्कन्छन् अनि जब भुन्टी यो घरमा आइपुग्छे तब भुन्टीलाई लिएर मेरो घरमा आउनु, भुन्टीलाई डिभोर्स दिने विषयमा छलफल गर्नु छ भन्दै भूपेन्द्रले त्यहाँनिर भनेर आफ्नो घरतिर जान्छन्। टोकलेलाई भने भूपेन्द्रले जुन घिनलाग्दो आरोप लगाए त्यो आरोपमा चित्त बुझेको नै थिएन। आखिर आफूले बिहे गरेर पठाइदिएको उक्त ज्वाइँले यस्तो आरोप लगाइदिइसकेपछि भने त्यहाँनिर टोकले रिसले आगो हुन्छन् अनि सबै कुरा म मिलाउँछु, सबै कुराको म छिनोफानो गर्छु भन्दै टोकले भने त्यहाँबाट उठेर हिँड्छन्। यता भूपेन्द्र भने आफ्नो गाडीमा नै थिए। टोकलेले भने भूपेन्द्रले कुदाइरहेको गाडी बिचैमा नै रोक्छन्। त्यहाँनिर फेरि पनि हामीले टोकले अनि भूपेन्द्रको झगडा परेको देख्न सक्छौँ। आफ्नो गाडी रोक्ने को रहेछ भनेर भूपेन्द्रले गाडीबाट ओर्लेर हेर्दा आफ्नो गाडी रोक्ने अरू कोही नभएर टोकले नै हुन्छ। त्यहाँनिर भने टोकले अनि अर्कोतिर भूपेन्द्रको भने भनाभन पर्छ अनि भूपेन्द्रले हात समेत उठाउन खोज्छन्, तर यो पटक भने टोकलेले भूपेन्द्रको हात समात्छन् अनि भूपेन्द्रलाई जेल लग्ने या भनौँ प्रहरी चौकी समेत पुर्याउने धम्की दिन्छन्। तैँले मेरी बहिनी भुन्टीलाई धेरै दुःख दिस् अनि अहिले भने मेरी बहिनी गायब पनि तेरै कारणले गर्दाखेरि भएको हो र अझ मलाई यस्तो झुटो र गलत आरोप लगाउँछस्, थपक्क प्रहरी चौकी हिँड भन्दै त्यहाँनिर भने टोकलेले भूपेन्द्रलाई प्रहरी चौकी लग्ने धम्की दिएका थिए। अर्कोतिर भूपेन्द्रले पनि टोकलेलाई धम्की दिन्छन्, भुन्टी जब भेटिन्छ त्यसलाई लिएर मेरो घरमा आउनु, म भुन्टीलाई डिभोर्स दिन्छु अनि तिमीहरू मजाले बे गरेर खुल्लासँग श्रीमान अनि श्रीमती भएर हिँड्न सक्छौ भन्दै त्यहाँनिर भने यसरी भूपेन्द्रले टोकलेलाई समेत धम्की दिएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यता भूमिकाको विषयमा कुरा गर्दा भूमिकाको बिहेमा एउटा ठुलो समस्या उत्पन्न भएको छ। हो साथीहरू, भूमिकाको बिहेको टुङ्गो लागेको थियो। जेठा दाई भुवनले भूमिकाको बिहेमा खर्च समेत गरिदिने भएका थिए, तर उता बेहुला पक्षबाट भने भूमिकाको बिहेको लागि दाइजोको माग हुन्छ। हाम्रो सम्पूर्ण आफन्तजनलाई 2-2 तोला सुन दिनुपर्छ भन्दै बेहुलाको दिदीले दाइजोको माग गरिसकेपछि यता घरमा भने भूमिका अनि भूमिकाकी आमा चिन्तामा पर्छन्। बिहेमा खर्च गर्नको लागि त दाई यसरी मानेको छ, अब कसरी हामीले गहना या भनौँ दाइजोको लागि सम्पूर्ण पैसा जुटाउने होला भनेर दुवैजना आमा छोरी सोच्न बाध्य हुन्छन् भने बालकुमारीले त्यही जेठी बुहारी श्रेयाले विदेशबाट ल्याइदिएको 5 तोलाको सुनको सिक्री बेचेर दाइजोको लागि सम्पूर्ण पैसाहरू जुटाउने योजना बनाउँछिन्। आफ्नी छोरी भूमिकाको बिहे गरिदिनको लागि बालकुमारी भने त्यही गहना लिएर बेच्नको लागि गएकी थिइन्। तर जब बालकुमारी उक्त गहना बेच्न सुन पसलमा पुग्छिन्, सुन पसलमा पुगिसकेपछि मात्र बालकुमारीले थाहा पाउँछिन् कि आफ्नी जेठी बुहारी श्रेयाले दिएको गहना त नक्कली रहेछ भनेर। सुन पसलेले यो गहना नक्कली हो भनेर भनिदिन्छ। बालकुमारी छक्क पर्छिन् अनि अहिले भने बालकुमारीले यही सुनको सिक्रीको विषयमा घरमा गएर जेठी बुहारीसँग पनि कुरा गर्छिन्। बुहारी, तिमीले मलाई दिएको सुनको सिक्री त नक्कली परेछ, अरू कसैको लागि दिनको लागि राखेको थियो होला, नक्कली चाहिँ मलाई परेछ, थपक्क सक्कली चाहिँ सुनको सिक्री लिएर आऊ त भनेर भन्छिन्। तर त्यहाँनिर जेठी बुहारी श्रेयाले भने मैले जानी जानी तपाईँलाई त्यो नक्कली सुनको सिक्री दिएको, तपाईँहरूले चाहिँ मलाई केही पनि सहयोग नगर्ने, भूपेन्द्र बाबुले नि सम्पूर्ण पैसाहरू खाइदिने डुबाइदिने अनि म चाहिँ तपाईँलाई सुनको सिक्री उपहार ल्याएर दिनुपर्ने भनेर त्यहाँनिर जेठी बुहारी श्रेयाले भन्छिन्। अहिले भने गाउँमा जेठी बुहारी श्रेयाको कारणले गर्दाखेरि पनि गाउँमा झगडा परिरहेको छ। जेठी बुहारी श्रेयाले सबैजनालाई हेपेर बोल्ने गर्छिन्। वास्तवमा भूपेन्द्रले पैसा सापटी लिएर उक्त पैसा बिजनेसमा हालेर डुबाइदिइसकेपछि अनि आफूले दिएको पैसा अब भूपेन्द्रले फिर्ता गर्दैन भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि जेठी बुहारी श्रेया भने रिसले आगो भएकी हुन्। भूपेन्द्रले भने सहरमा बिजनेस चलाउनको लागि आफ्नो जेठा दाईबाट पैसा सापटी लिएका थिए। जेठा दाईबाट भूपेन्द्रले करिब 10.5 करोड जति पैसा सापटी लिएर बिजनेस चलाएका थिए। तर भूपेन्द्रले चलाएको उक्त बिजनेस भने घाटामा जान्छ। यसरी बिजनेस घाटामा गइसकेपछि जब जेठा दाजु अनि भाउजूले यो कुरा थाहा पाउँछन्, अहिले भूपेन्द्रसँग उनीहरू धेरै रिसाउँछन्। विशेष गरी श्रेया भाउजू या भनौँ श्रेया भने अहिले भूपेन्द्रसँग धेरै रिसाएको हामीले देख्न सक्छौँ। यता भूमिकाको बिहेमा पनि अब भने बिहे हुने कि नहुने भनेर एउटा ठुलो प्रश्न आएको छ। किनभने दाइजोको लागि सम्पूर्ण पैसा या भनौँ सुन भने बालकुमारी र भूमिकाले जुटाउन भने सकेका नै छैनन्। यता भूमिकालाई भने त्यति राम्रो बेहुला, विशेष गरी बिहे गरिसकेपछि अस्ट्रेलिया जाने ठुलो रहर भने भूमिकालाई थियो। कतै बिहे भएन भने आफू अस्ट्रेलिया जान पाउँदिन भन्ने डर भने अनि बिहे भएन भने त्यो केटालाई पनि गुमाउनु पर्छ भन्ने डर भने भूमिकालाई लागिरहेको छ। अर्कोतिर भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाई भुवनको सम्बन्धको विषयमा कुरा गर्दा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दुःख त दिए, अहिले भने जेठा दाईसँगको सम्बन्ध पनि भूपेन्द्रले बिगारिरहेका छन्। एक त व्यापार अनि पैसाको कारणले गर्दाखेरि पनि भूपेन्द्र र भूपेन्द्रका जेठा दाई भुवनको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। अर्कोतिर भने भूपेन्द्रले असल अनि सोझी केटीसँग बिहे गरेर भुन्टीलाई जानी जानी धोका दिँदैछ भन्ने कुरा भने जेठा दाईले पनि थाहा पाएका छन्। अहिले भने भूपेन्द्रका जेठा दाई भुवनले पनि भूपेन्द्रले नै गल्ती गरिरहेको छ भन्ने कुरा थाहा पाएको हुनाले अहिले जेठा दाईसँगको सम्बन्ध पनि बिग्रिरहेको छ। भूपेन्द्र भने आफ्नो दाईको आँखा छलेर अनि सबैजनालाई धोका दिँदै त्यही एकजना केटीसँग भेटघाट गर्न पटक पटक गइरहेका छन्। जेठा दाईले उक्त केटी को हो भनेर प्रश्न गर्दा पनि त्यहाँनिर भूपेन्द्रले सत्य कुरा भने भन्दैनन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी श्रीमतीसँगको सम्बन्ध त बिगारे नै, अर्कोतिर भने दाईसँगको सम्बन्ध पनि बिगारेको हामीले देख्न सक्छौँ। यता भुन्टी अनि भुन्टीको परिवार अहिले भने एकदमै ठुलो चिन्तामा छ। एक त भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन, भुन्टी हराएकी छिन्। भूपेन्द्रले दिएको दुःख अनि पीडा सहन नसकेपछि भुन्टीले भने आत्महत्या गर्ने निर्णय लिएकी छिन्। हो साथीहरू, भुन्टी त भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि भूपेन्द्रको घरमा गएकी थिइन्, तर भूपेन्द्रले हेला गरेर घरदेखि पुनः निकालिदिइसकेपछि भुन्टी भने एक्लै एक्लै टोलाएर बसिरहेकी थिइन्। यसरी टोलाएर बसिरहेको भुन्टीको छेउमा दुईजना केटाहरू आएर उनीहरूले भने भुन्टीलाई जिस्काउन थाल्छन्, गिज्याउन थाल्छन्। उनीहरूको नियत भने राम्रो हुँदैन। उनीहरूले भने भुन्टीलाई नराम्रो नजरले हेरेका थिए। पक्कै पनि उनीहरूको योजना भनेको भुन्टीलाई दुर्व्यवहार नै गर्ने थियो। तर त्यहाँनिर भने एक त आफ्नो घरबार बिग्रेको कारणले गर्दाखेरि पनि भुन्टी दुखी थिइन् अनि भुन्टीले आत्महत्या गर्ने निर्णय समेत बनाइसकेकी थिइन्। त्यसमाथि पनि अर्कोतिर उक्त व्यक्तिहरूले भने यसरी भुन्टी भए ठाउँमा आएर दुःख दिन खोजेको कारणले गर्दाखेरि भुन्टी त्यहाँनिर भने रिसले आगो भएर ढुङ्गा उज्याएर ती दुवैजनालाई थर्काउन थाल्छिन्। यता अर्कोतिर भने हामीले भूपेन्द्र र टोकलेको पनि पटक पटक झगडा परिरहेको देख्न सक्छौँ। यता भूपेन्द्रले भने अहिले टोकले अनि अर्कोतिर भुन्टीको सम्बन्ध छ भनेर भूपेन्द्रले म अब भुन्टीलाई डिभोर्स दिन्छु अनि तिमीहरू ढुक्कले बिहे गर्नु भन्दै धम्की दिएर गइरहेका छन्। यता टोकलेले भने घरमा भुन्टीले छाडेर गएको चिठी भेट्टाउँछन्। उक्त चिठीमा भने भुन्टीले आफ्नो घर परिवार बिग्रेको विषयमा आमालाई कुनै पनि जानकारी हुन नदिनु अनि अर्कोतिर मेरो घरबार राम्रो छ भनेर सबैजनालाई सुनाइदिनु, म भूपेन्द्र भए ठाउँमा गएको भनेर उक्त चिठीमा लेखेकी थिइन्। तर भुन्टी भने जब भूपेन्द्रको घरमा खोज्न जान्छन् कसैले पनि भुन्टीलाई त्यो घरमा भेटाउँदैनन्। भुन्टी अहिले हराएकी छिन् भने भुन्टी हराएको सूचना अहिले भने प्रहरीकोमा समेत पुगेको छ अनि फेसबुकभरि पनि हालिएको छ, तर पनि भुन्टी भने फेला पर्न सकेकी नै छैनन्। यता अहिले भने भुन्टीले आत्महत्या गर्न समेत बाध्य भएकी छिन्। ओ साथीहरू, यो अवस्थामा आइपुग्नुमा भूपेन्द्र नै मुख्य कारण हुन्। भूपेन्द्रले नै विगतमा धेरै दुःख अनि पीडा दिएको कारणले गर्दाखेरि भुन्टीले यसरी आत्महत्या गर्ने अवस्थामा पुगेको हुन् भन्न हामी सजिलैसँग सक्छौँ। भुन्टीले भने आत्महत्या गरेर आफू पनि मर्ने अनि आफ्नो पेटभित्र भएको बच्चालाई पनि मार्ने योजना बनाउँछिन्। हो साथीहरू, यसरी भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने व्यक्ति भनेका नै भूपेन्द्र हुन्। उता भूपेन्द्र भने भुन्टीलाई खोज्न जान्छु भन्दै त्यही केटीसँग घुम्न आएका छन्। भुन्टीलाई खोज्ने बहाना बनाएर भूपेन्द्र भने त्यही केटीसँग आएर रमाइलो गरिरहेका छन् अनि यता अर्कोतिर भने भुन्टी आत्महत्या गर्न बाध्य भएकी छिन्। भुन्टीले आत्महत्या गर्ने बाटो रोजेर भिरमा गएर हाम फलानेर आफ्नो ज्यान दिने योजना बनाउँछिन् अनि भिरमा समेत जान्छिन्। यसरी भुन्टी भिरमा पुगिसकेकी हुन्छिन्। भिरबाट हाम फलानेर भुन्टी आत्महत्या गर्नै लाग्दा टोकले आएर भुन्टीलाई समाउँछन्। यसरी सही समयमा टोकले आएकै कारणले गर्दाखेरि भुन्टीको ज्यान भने बाँच्न सफल हुन्छ। यदि सही समयमा टोकले आएर भुन्टीलाई बचाएका थिएनन् भने भुन्टी भने मृत्युको मुखमा पुग्न सक्थिन् अनि यसको दोष भने भूपेन्द्रलाई नै जान्थ्यो। भूपेन्द्रले यसरी दुःख अनि पीडा दिएको कारणले गर्दाखेरि अनि आफ्नो दाइसँग नै नराम्रो सम्बन्ध छ भन्दै यस्तो झुटो आरोप लगाएर भुन्टीको चरित्र हत्या गरेकै कारणले गर्दाखेरि भुन्टीले अन्तिममा आएर यस्तो कदम चाल्न बाध्य भएकी हुन्। उता भूपेन्द्र भने भुन्टी मरे पनि मलाई केही पनि फरक पर्दैन भन्दै त्यही केटीसँग रमाइलो गरेर घुमघाम गरेर बसिरहेका छन्। भूपेन्द्र यति धेरै स्वार्थी भइसकेका छन्। भुन्टी सिरियलको अर्कोतिर अब कुरा गरौँ पूर्णिमाको विषयमा। पूर्णिमाले भने आफ्नै साथीसँग बिहे गर्ने योजना बनाएकी थिइन्। ओ साथीहरू, पूर्णिमा र टोकलेको सम्बन्ध पनि बिग्रेको छ अनि पूर्णिमा अहिले भने आफ्नो मिल्ने साथीसँग बिहे गर्नको लागि योजना बनाउँदै हुन्छिन्। तर उता पूर्णिमाको त्यो साथीले पनि पूर्णिमाको असली चरित्र थाहा पाउँछ। आखिर पूर्णिमा कस्ती केटी रहेछ भन्ने कुरा त्यो साथीले थाहा पाइसकेपछि उसले पूर्णिमाको सङ्गत गर्न नै छाडिदिएको छ। वास्तवमा अहिले भने पूर्णिमा पनि टोकले अनि भुन्टी बीच केही नाजायज सम्बन्ध छ भन्ने शङ्का गरि नै रहेकी हुन्छिन्। यता पूर्णिमाले पनि भूपेन्द्रले जसरी नै गलत सोच बनाएर टोकले अनि भुन्टीको सम्बन्धलाई गलत नजरले हेरिरहेकी छिन्। पूर्णिमाले धेरै स्वार्थ देखाएर, धेरै घमण्ड देखाएर आफ्नो श्रीमानसँगको सम्बन्ध जानी जानी बिगारेकी हुन्। हो साथीहरू, टोकले गरिब छन् भन्ने कुरा पूर्णिमालाई राम्रोसँग थाहा थियो। टोकलेसँग बिहे गरिसकेपछि टोकलेले सजिलै मेरो इच्छाहरू पुरा गर्न सक्दैन भन्ने कुरा पनि पूर्णिमालाई थाहा थियो। तर पनि पूर्णिमाले टोकलेसँग बिहे गरिन्। टोकलेसँग बिहे गरिसकेपछि र उनीहरूको आर्थिक अवस्था नमिलिसकेपछि उनीहरू बीच विवाद बढ्दै जान्छ। टोकले गरिब थिए, पूर्णिमा धनी थिइन्। यता पूर्णिमाले भने आफ्नो बुवाको सम्पत्तिको घमण्ड देखाउन थाल्छिन् अनि यता जब टोकलेलाई पैसाको आवश्यकता पर्छ उक्त समयमा पनि पूर्णिमाले सहयोग गर्नुको सट्टो उल्टै टोकलेको बदनाम र बेइज्जत गर्छिन्। यसरी पूर्णिमाबाट हेला पाएको कारणले गर्दाखेरि त्यहाँनिर भने टोकले अनि यता पूर्णिमाको सम्बन्ध पनि बिग्रेको थियो। उनीहरूको सम्बन्ध बिग्रेर उनीहरू अलग अलग बसेका छन् भने अर्कोतिर टोकलेले पूर्णिमालाई त्यही केटासँग कयौँ पटक भेटिसकेको छ। यता पूर्णिमा भने त्यही आफ्नो केटा साथीप्रति आकर्षित भएकी छिन् अनि अब म चाँडोभन्दा चाँडो टोकलेलाई डिभोर्स दिन्छु अनि यही साथीसँग बिहे गर्छु भनेर समेत योजना बनाइसकेकी छिन्। पूर्णिमा भने त्यही केटा साथीसँग बिहे गर्न खोजिरहेकी हुन्छिन्, तर उक्त केटाले भने अहिले पूर्णिमाको असली चरित्रको विषयमा थाहा पाउँछ। यता पूर्णिमाले भने बिहे गर्ने प्रस्ताव राखेकी थिइन्, तर उता उक्त केटाले भने पूर्णिमासँग बिहे गर्न नसक्ने कुरा गर्छ। यदि म तेरो श्रीमानको अवस्थामा पुगेँ भने तैँले त मलाई पनि छाड्ने रहेछस्, त पहिलेकी पूर्णिमा भइनछेस्, त धेरै स्वार्थी भइछेस् अनि सम्पत्तिको धेरै घमण्ड गर्ने भइछेस्, त्यही भएर अबदेखि मलाई फोन गर्दै नगर्नु भन्दै त्यो केटाले पनि पूर्णिमालाई भन्छ। यसरी त्यस पछाडि भने पूर्णिमा यता न उताको पर्छिन्। यता पूर्णिमाले त सोचेकी छिन् अब भने टोकलेलाई डिभोर्स दिएर त्यही केटासँग बिहे गर्छु भन्ने सोचेकी थिइन्, तर पूर्णिमाको त्यो योजना पनि सफल हुन भने सक्दै सकेन। यता त्यो केटाले भने पूर्णिमासँगको सम्बन्ध सधैँको लागि सकिसकेको छ। पूर्णिमा पनि पछुताउनु पर्ने अवस्था पक्कै आउँछ। यता भुन्टी सिरियलको अर्कोतिर भने हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्धको विषयमा कुरा गर्दा भुन्टीले भने एकदमै कठोर निर्णय लिन तयार भएर आत्महत्या गर्ने समेत कोसिस गरिसकेकी थिइन्। भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नु नै उचित हुन्छ, त्यसमाथि पनि आफू आमा बन्दैछु अनि भूपेन्द्र बुवा बन्दैछन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टी भने भूपेन्द्र भए ठाउँमा गएकी थिइन्। भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि गएकी थिइन्। यता भुन्टीलाई भने भूपेन्द्र अर्कै केटीसँग बिहे गर्ने योजना बनाइरहेका छन् भन्ने कुरा भुन्टीलाई थाहा समेत थिएन। जब भुन्टी भूपेन्द्रको घरमा गएर भूपेन्द्र बुवा बन्दैछन् भन्ने खबर दिन्छन् या भनौँ यो कुरा सुनाउँछिन्, तब भने त्यहाँनिर भूपेन्द्र रिसले आगो हुन्छन् अनि भुन्टीलाई नै हेला गर्छन्। मैले तँलाई टोकले भए ठाउँमा नजा भन्दा भन्दै पनि त टोकले भए ठाउँमा गइस् अनि अहिले आएर त्यो टोकलेको बच्चालाई मेरो नाम दिन खोज्दैछेस्, यो मेरो बच्चा नभएर तेरै दाइ टोकलेको बच्चा हो भन्दै त्यहाँनिर भने यसरी भूपेन्द्रले भुन्टीको चरित्र हत्या गर्छन् अनि अर्कोतिर भने भुन्टी र टोकलेको नाजायज सम्बन्ध छ भन्दै पनि एकदमै घिनलाग्दो र झुटो आरोप लगाउँछन्। भुन्टी भने सम्बन्ध राम्रो पार्न अनि सुधार्न गएकी थिइन्। यस्तो आरोप सुनिसकेपछि भुन्टी त्यहाँ धेरै दुखी अनि निराश हुन्छिन्। यता भुन्टी अनि टोकलेको सम्बन्ध त एकदमै पवित्र छ, तर पनि यसरी भूपेन्द्रले अहिले भने भुन्टीलाई आफ्नो जिन्दगीबाट अलग बनाउनको लागि अनि सम्बन्ध सधैँको लागि सक्नको लागि भूपेन्द्रले भने यस्तो घिनलाग्दो आरोप भुन्टीमाथि लगाउँछन् अनि उक्त बच्चा टोकलेको हो भनेर भन्छन्। भूपेन्द्रले लगाएको यो घिनलाग्दो आरोप भुन्टीले सहन सक्दिनन्। जति नै सम्झाउन खोज्दा पनि भूपेन्द्र भने भुन्टीको कुरा सुन्न तयार नै भएका थिएनन्। अन्तिममा आएर भुन्टीले यदि तपाईँले फेरि पनि मसँग विगतमा जसरी नै मबाट गल्ती भयो भन्दै माफी माग्न आउनुभयो भने अब कहिले पनि मबाट तपाईँलाई माफी भने हुनेवाला छैन, म तपाईँलाई कहिले पनि माफ गर्दिनँ भन्दै भुन्टीले त्यहाँनिर भन्छिन्। अनि तपाईँले लगाएको यो घिनलाग्दो आरोपका कारणले गर्दाखेरि तपाईँलाई पाप लाग्छ भन्दै भुन्टी त्यहाँदेखि जान बाध्य हुन्छिन्। भूपेन्द्रलाई त केवल आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध सक्ने अनि भुन्टीबाट अलग हुने एउटा बहाना चाहिएको थियो। भूपेन्द्रले भने भुन्टीले गहना बेचेको मुद्दालाई ठूलो विषय बनाउँदै अहिले यो अवस्थासम्म आइपुगेका छन् कि भूपेन्द्रले भुन्टीको चरित्र हत्या समेत गरेका छन्। यसरी अहिले भने भुन्टी एक्लोपन महसुस गरेर या भनौँ भूपेन्द्रले दिएको दुःख अनि लगाएको आरोप सहन नसकेर अन्तिममा आएर भुन्टीले आत्महत्या गर्ने बाटो रोज्न बाध्य भएकी हुन्। भुन्टीले आत्महत्या गर्ने बाटो रोज्छिन् अनि आत्महत्या गर्ने समेत कोसिस गर्छिन्, तर सही समयमा भुन्टीका दाई टोकले आएर भुन्टीलाई बचाउन सफल हुन्छन्। यदि सही समयमा टोकले त्यहाँ आएका थिएनन् अनि भुन्टीलाई समातेका थिएनन् भने भुन्टीको मृत्यु भइसक्थ्यो। भुन्टीको मात्र नभएर भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु भइसक्थ्यो। यसरी भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने अरू कोही नभएर भूपेन्द्र नै हुन्। अर्कोतिर पूर्णिमाको विषयमा कुरा गर्दा पूर्णिमा जानी जानी आफ्नो साथीप्रति आकर्षित भएर उक्त साथीसँग बिहे गर्ने योजना समेत बनाइसकेकी थिइन्। तर पूर्णिमाको त्यो साथीले पनि पूर्णिमा कस्ती केटी हो भन्ने कुरा राम्रोसँग थाहा पाउँछ। पूर्णिमाको असली चरित्र थाहा पाइसकेपछि उक्त केटाले पनि पूर्णिमासँग बिहे नगर्ने भएको छ। म कुनै दिन तेरै श्रीमान टोकलेको जस्तो अवस्थामा पुगे भने अनि टोकले जत्तिकै आर्थिक अवस्थामा पुगे भने तैँले मलाई पनि छाड्ने रहेछस्, त्यही भएर तँसँग म बिहे गर्न सक्दिनँ भन्दै त्यहाँनिर भने पूर्णिमासँग उक्त केटाले भनिसकेको छ। त्यही भएर पूर्णिमा अहिले न यता न उता परेको हामीले देख्न सक्छौँ। यसरी अहिले भने पूर्णिमा पनि धेरै दुखी अनि पीडामा पुग्ने अवस्था छ। पूर्णिमाले पनि अहिले भने यता टोकले र भुन्टीको केही नाजायज सम्बन्ध हुन सक्छ भन्ने शङ्का गरेकी थिइन्। पूर्णिमाले पनि भूपेन्द्रले जस्तै भुन्टी र टोकलेको सम्बन्धलाई गलत नजरले हेरेकी छिन् अनि गलत सोचेकी छिन्। यता हामीलाई राम्रोसँग थाहा छ कि भुन्टी अनि टोकले बीच त्यस्तो केही पनि सम्बन्ध छैन भनेर। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन सक्ला भनेर। सायद भुन्टीको आज आउने नयाँ भागमा भने हामीले अब पक्कै पनि कडाभन्दा कडा सजाय पाएको सायद देख्न सक्छौँ। भूपेन्द्रले पक्कै पनि कडाभन्दा कडा सजाय त पाउनु नै पर्छ, किनभने भुन्टीलाई मार्न बाध्य बनाउने या भनौँ आत्महत्या गर्ने बाटो रोज्न बाध्य बनाउने भनेको नै भूपेन्द्र हो। अब भूपेन्द्रले कडाभन्दा कडा सजाय पाउनुपर्छ अनि टोकले र भुन्टी दह्रो भएर अगाडि बढ्नुपर्छ र उनीहरूले कडा कदम चाल्नुपर्छ भन्ने को कहनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।